पुण्य अवधिमै मनाइने जात्राहरूमध्ये भाद्रकृष्ण द्वितीयका दिन पाटनमा मनाइने जात्रा हो मतयाः। मतयाः अथवा दीप यात्रा वा यसलाई न्यकू अथवा शृङ्गभेरी जात्रा पनि भनिन्छ। आफ्नो परिवारका दिवंगत भएका सदस्यलाई सुखवती भुवन अथवा स्वर्गमा बास मिलोस् भन्ने कामनासहित पाटनका नेवार समुदायले यो पर्व मनाउने गर्दछन्। यसमा पाटनभित्रका सम्पूर्ण बौद्ध चैत्य मन्दिरमा पुगी बत्ती चढाउने गरिन्छ। काठमाडौँमा इन्द्र जात्राका बेला उपाकु गए जस्तै पाटनमा मतयाः जाने गरिन्छ। पाटनमा विराजमान बुद्ध, बोधिसत्व, तथागत तथा चैत्य आदिको अनेक रूपले पूजा सम्पन्न हुने मतयाः एउटा ऐतिहासिक चाड हो। पाटनमा हुने मतयाः जात्रा आफ्नै परिवारका दिवंगत सदस्यलाई सुखवती भुवनमा बास होस् भनेर मात्र होइन, घर परिवारभित्र सुख समृद्धि एवं शान्ति होस् भन्ने कामना गरी पाटनका सम्पूर्ण चैत्य, बहाल, बहिल मन्दिर परिक्रमा गर्ने चलन रहेको छ। यसमा खास गरी बौद्ध चैत्य, बहाल, बहिल मन्दिर आदि देवस्थलहरू मात्र परिक्रमा गरिने भएकोले यो मूलत बौद्ध धर्मावलम्बीहरूले मात्र मनाउने जात्रा हो। यद्यपि यसमा हिन्दू, शैव आदि धर्मका भक्तजनहरू पनि सहभागी हुने भएकोले यसमा भाग लिने भक्तजनहरूको सङ्ख्या अत्यन्तै धेरै हुने गरेको देखिन्छ। यो जात्रामा परिक्रमा गरिने धार्मिक स्थलहरू बौद्ध मार्गी हुने भए तापनि त्यसमा अन्य धर्मका भक्तजनहरू पनि सहभागी हुने भएकाले यो एक किसिमले नेवार समुदाय बीच धार्मिक सहिष्णुता प्रस्तुत गर्ने एक राम्रो अवसर पनि हुने गरेको छ। मतयाः विशेष गरी बुद्धको मूर्ति, मन्दिर, बहाल, बहिलहरूमा बत्ती चढाएर मनाउने पर्व हो। त्यसैले यसलाई मतयाः अर्थात् दीप यात्रा भनिएको हो। आजभन्दा 2557 वर्ष अघि सिद्धार्थ गौतमले बोधि ज्ञान प्राप्त गर्न अति कठिन तपस्या गर्नुभयो। उहाँको यो तपस्याबारे थाहा पाएपछि यसका विरोधीहरूले तप भङ्ग गर्न तान्त्रिक पद्धतिबाट मानिसहरूलाई सुन्दर नर्तक नर्तकी बनाएर त कसैलाई तरबार भाला बोकाएर तपस्या गरिरहेको ठाउँमा पठाए। सुन्दर नर्तकीहरूले अनेक नाचगान देखाए। हतियारसहित आएका राक्षसहरूको मार टोलीले काटमार गर्न खोजे। पशुपक्षीको रूप लिएर आएकाहरूले अनेक थरीका मधुर आवाज निकालेर सिद्धार्थको तपस्या भङ्ग गर्ने प्रयास गरे, तर पनि उहाँको तपस्या भने भङ्ग भएन। उहाँले झन् एक चित्तपूर्वक तपस्या गरे। आफ्नो तपस्या भङ्ग गर्न आएका सबै मारनहरूलाई जिती बोधि ज्ञान प्राप्त गर्नुभयो। उहाँले यही बुद्धत्व प्राप्त गर्नुभएको खुसियालीमा दसैँ दिशाबाट लोकपालहरू दीप बाली आएको हुनाले यो पर्वलाई मतयाः भनिएको हो। सांस्कृतिक लेखक ध्रुव कृष्ण दीपको भनाइअनुसार सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्न अति कष्टदायी तपस्या गर्न लाग्नुभयो भने ईर्ष्या गर्नेहरूले डरलाग्दा राक्षस आदिको भेष बनाएर बुद्धत्व प्राप्तिको मार्गमा अवरोध गर्न अनेक किसिमले तर्साउन थाले। तर बुद्धले त्यस्ता सम्पूर्ण मारगण राक्षसहरूको वास्ते नगरी निरन्तर तपस्या गरेर बोधि ज्ञान प्राप्त गर्नुभएको र सिद्धार्थ गौतमबाट भगवान बुद्ध हुनुभयो। उहाँले मार आउनेहरूलाई नै ज्ञान गुणका उपदेश दिई फर्काइदिनु भयो। पछि यी मारगणहरूले नै भगवान बुद्धलाई ठूलो ज्ञानी गुणी रहेछन् भनी तारिफ गर्न थाले। यी मार आउनेहरूलाई विजय गरी बोधि ज्ञान प्राप्त गरेको दिनलाई नै मतयाको रूपमा मान्न थालेको हो।
ध्रुवकृष्ण दीपको भनाइ अनुसार मतया बौद्ध मार्गीहरूको चाड हो। बुद्धको बोधि ज्ञान दीप झैँ बलेर विश्वमा प्रकाश फैलिएको अवधारणामा यो चाड मनाउने गरिन्छ। त्यसो त भगवान बुद्धलाई मतयाको ज्योति भनेर विश्वले स्वीकारेकै छ। अहिले बुद्ध एसिया मात्रै होइन, विश्वकै प्रकाश हुनुभएको छ। मतयालाई नेकु अथवा सिंह जात्रा पनि भनिन्छ। नेकु जात्रा पनि बुद्ध धर्मसँगै सम्बन्धित छ। मतयाको बेला राँगोको सिङ फुकेर चैत्य, मन्दिर, बहाल, बहिलहरू परिक्रमा गर्ने परम्परा रहँदै आएको छ। सिङ फुकेर गरिने जात्रा भएकोले नै यसलाई नेकु जात्रा भनिएको हो। यस जात्रालाई श्रृङ्गभेरी जात्रा पनि भन्ने गरिन्छ। नेकु जात्राको सुरुवात कसरी भयो भन्नेबारे संस्कृतिविद सत्यमोहन जोशीको भनाइअनुसार नेवारहरूको जीवनशैली जातीय संस्कृतिको मात्रै होइन, आध्यात्मिक संस्कृतिले पनि फस्टाएको छ। यसै प्रसङ्गमा विचित्र द्वाविंशतिकावादन अन्तर्गत सिंहकेतु राजाको कथाको आधारमा सुरु भएको नेकु जात्रा पाटनमा आजसम्म जीवित नै रहेको छ। बाजाको विकासक्रम खोज्दै जाँदा नेकु अथवा सिंह बाजा जति पुरानो अर्को बाजा पाउन गाह्रो छ। नेकु भनेको राँगाको सिङ हो। सिङ कसरी बजाउने बाजा हुन पुग्यो, यसको एउटा कथा छ। शशिप्रभा अथवा शशिपट्टन नामक एउटा देशमा सिंहकेतु नामक एकजना राजा थिए। ती राजाका साह्रै पतिव्रता पत्नी थिइन्। तिनको नाम सुलक्षणा थियो। राजा बेलाबखत शिकार गर्न जाने गर्थे, तर रानीलाई भने यसरी निर्दोष पशुलाई मार्ने काम मन पर्दैन थियो। त्यसैले उनी राजालाई त्यसरी शिकार नगर्न अनुरोध गर्थिन्। एक दिन राजाको मृत्यु भयो। केही समयपछि रानी सुलक्षणको पनि मृत्यु भयो। यी दुई मध्ये राजालाई एउटा ब्राह्मणको घरमा राँगो बनाएर जन्म लिन पुग्यो भने रानी सुलक्षणा उनै ब्राह्मणकी छोरी रूपवतीको रूपमा जन्म भइन्। पूर्व स्मृतिको शक्ति र लक्षण ज्ञान भएको कारणले रूपवतीको उक्त राँगो आफ्नै पूर्वजन्मका पति हुन् भनेर थाहा पाई र राँगोको सक्दो सेवा गर्न थालिन्। दैव संयोगले एक दिन त्यो राँगो पनि भिरबाट लडेर मरे। उनको मृत्युमा रूपवतीले साह्रै चित्त दुखाइन्। रूपवतीले एउटा बलौटे माटोको चैत्य बनाएर राँगोको सम्पूर्ण हाड खोर चैत्यको गर्भमा राखिन् र एउटा सिङलाई चाहिँ चैत्यको गजुर जस्तो गरी ठड्याइन्। अर्को सिङको टुप्पोमा प्वाल पारेर फुक्ने बाजा बनाइन् अनि त्यही सिङ नेकु फुकेर एक महिनासम्म चैत्यको प्रदक्षिणा गरे। त्यसैको प्रतिफल स्वरूप उनका पूर्वपति सिंहकेतु धर्मशील नामक व्यक्ति बनेर तिनको सामुन्ने प्रकट भए। यो देखेर रूपवती साह्रै खुसी भइन्। पछि धर्मशीलले आफ्नो नाम परिवर्तन गरी भद्रशृङ्गी राखे। यही कथामा अर्का लेखक मदन सेन बज्राचार्यले प्रस्तुत गर्नुभएको राँगोको मृत्यु सम्बन्धी प्रसङ्ग भने अलिक फरक छ। उहाँका अनुसार रूपवती एक दिन राँगोलाई चरणबाट फिराउन जाँदा जङ्गली हिंस्रक जन्तुले मारेर खाइदिए। यो कुरा थाहा पाएर बिलौन गरी रोइरहेकी रूपवतीलाई सुपारङ्ग बोधिसत्वले त्यो राँगो तिम्रो पूर्वजन्मको पति हुन् भनी सम्झाउनुभयो र यसको उद्धार गर्न सबै हाडखोर बटुली एउटा चैत्यभित्र राख्नु अनि एउटा सिङको जल चढाउनु, अर्को सिङ फुकेर 21 दिनसम्म सेवा गर्नु भन्नुभयो। रूपवतीले त्यसै गरिन्। त्यसो गर्दा उहाँ बजाइरहेको सिङबाट राजाको नयाँ जन्म भयो। यसै कारणले गर्दा भाद्र महिनाभरि चैत्यलाई परिक्रमा गरी नेकुसँगै अन्य बाजाहरू पनि बजाउने परम्परा सुरु भएको हो, जो अहिलेसम्म जारी नै रहेको छ। भाद्र महिनाभरि नेकु बजाउने परम्परा पाटनमा मात्र होइन, स्वयम्भूमा पनि छ। गुला अर्थात् भाद्र महिनाभरि नेकु पूजा गर्ने र परिवारका दिवंगत सदस्यलाई स्वर्गवास मिलोस् भन्ने कामना गरी नेकु बजाउँदै स्वयम्भू महाचैत्य परिक्रमा गर्ने परम्परा आजसम्म प्रचलित छ।
पहिले पहिले न्यकू एउटा मात्र बाजा बजाउने गरिए पनि अहिले भने नेकुसँगै अन्य बाजाहरू पनि बजाउने चलन आएको छ। आजभोलि न्यकू मात्र नभनी धा बाजा पनि भन्ने गरिन्छ। मतयाको प्राचीनताबारे खास तथ्य फेला परेको छैन। अन्वेषक मोदनाथ प्रसिद्धको भनाइअनुसार यो जात्रा लिच्छवीकालदेखि सुरु भएको हो। पाटनमा परापूर्वकालदेखि प्रचलित जात्राहरूमध्ये न्यकू जात्रा मतयाः पनि एक हो। पाटनका बालरचन्द देव संस्कृत जेतवर्ण महाविहार निर्माण भएको खुसियालीमा राजा बालरचन्द देवले आजभन्दा 1600 वर्ष अघि यो परम्परा चलाएको कुरा हेमराज शाक्य बताउनुहुन्छ। लोक साहित्यविद करुणाकर वैद्यका भनाइअनुसार यो जात्रा परापूर्वकालदेखि चल्दै आएको छ। पछि एकपल्ट यो जात्रा रोकिएको भएपछि ठकुरी राजा गुणकामदेवले फेरि चलाएको उहाँ भन्नुहुन्छ। पाटनका प्रख्यात राजा सिद्धिनरसिंह मल्लले राज्यकाल नेपाल सम्वत 758तिर फैलिएको महामारीमा अनगिन्ती धनजनको क्षति भयो। त्यति बेला राजा सिद्धिनरसिंह मल्लले पाटनमा प्रतिस्थापित सबै बोधिसत्वहरूको मन्दिरमा राँगाको सिङ बजाएर अब भविष्यमा यस्तो महामारी कहिले नदोहोरियोस् भन्ने कामना गरी यसको लागि एउटा गुठी समेत स्थापना गरेका थिए। पाटनभित्र रहेका सम्पूर्ण बौद्ध मन्दिर बहाल बहिल परिक्रमा गर्ने यो चलन राजा सिद्धिनरसिंह मल्ल एक्लैले मात्रै चलाएका होइनन्। देशमा फैलिएको महामारी शमन गर्न राजा सिद्धिनरसिंह मल्लले राजगुरु वज्राचार्यहरूसित छलफल गरी पाटनका 10 टोलका भद्रभलाद्मीहरूलाई उत्प्रेरित गरी न्यकू जात्रालाई पुनः सुरु गराएका थिए। आजसम्म पनि पाटनका 10 टोलका स्थानीय जनताको पहलमा मतयाः जात्रा सम्पन्न हुँदै आएको छ। ती 10वटा टोलहरू भने यस प्रकार रहेका छन्: मङ्गलबजार, चक्रबाहिल, खाछे, बुबहाल, हौगल, बङ्खुबहाल, इखालखु, क्याबहाल, सौगल, नकबाहिल। अहिले हरेक वर्ष एक टोलले मतयाः चलाउने पालो लिने गर्दछ। यथार्थ हरेक 10-10 वर्षमा पालो दोहोरिने गरिन्छ। मतयाको कार्यप्रणाली कस्तो छ त? भाद्र कृष्ण द्वितीयका दिन यी 10 टोलमध्ये पालो परेको टोलमा मतयाः जाने भक्तजनहरू भेला हुन्छन्। सहभागी भक्तजनहरू मूलत आफ्नो परिवारका दिवंगत सदस्यको सद्गतिका साथै आफू र आफ्नो परिवारलाई समेत शान्ति तथा शुभ प्राप्त रहोस् भन्ने कामना गरी मतयाः जाने गर्दछन्। यसमा सहभागी भक्तजनहरूले गुरुजुबाट पहिलो बुद्ध मन्दिरमा पूजा गरी त्यसपछि बाँकी रहेका सबै बुद्ध मन्दिर, चैत्य, चिबा आदिमा पूजा गर्दै अघि बढ्छन्। दिवंगत आफन्तका नाममा जाने भक्तजनहरू बौद्ध मन्दिर, चिबा, चैत्य वा मूर्तिमा देव, धूप, कपुर, नैवेद्य, चौमारी, टीका, दान, चामल, हर्रो, अम्बा आदि सामग्री चढाउने गर्छन्। आफ्नो मन खुसीले मतयाः जानेहरूले निसाला भोजभाग चढाउने गर्दछन्। मतयाः आउनेहरू कोही जोडा लुगा लगाएर हातमा सुकुन्दा लिएर आउँछन् भने कोही हातमा लिकल अथवा पित्तलको कल लिएर आउने गर्छन्। यसमा सिपको पनि प्रदर्शन हुन्छ। पहिले पहिले यसरी मतयाः आउनेहरू आआफ्नो स्थानको पहिचान झल्किने गरी हातले बुनेको कपडाको लुगामा सजिएर आउने गर्दथे। त्यसमा महिला र पुरुष दुवै हुन्थे। त्यस्तो लुगा लगाएर आउनुको अर्थ आफ्नो टोलको बुनाइ कति उत्कृष्ट छ भनी सिप देखाउनु पनि हो। यो एक किसिमले आज भोलि देखाइने फेसन सो जस्तै हो। यस्तो सिप प्रदर्शन कपडामा मात्रै होइन, भेटी चढाउने सामानहरू राखिने ढकी, थैली, कल, डालो छोप्ने कलात्मक रुमाल आदिमा पनि त्यसको प्रदर्शन गरिन्थ्यो।
आफूले बनाएका डालो, ढकी आदि जस्ता सामग्रीहरू प्रदर्शन गर्ने अवसर पनि यही मतया हुने गर्दथ्यो। अहिले यस्तो जोडा कपडाले सिलाएको लुगा लगाएर आउने चलन हराए पनि कमिज, इस्टाकोट, टोपी आदि भने जोडा जोडा नै लगाएर आउने चलन यथावत नै छ। मतया पनि बोधि ज्ञान प्राप्त गर्न सिद्धार्थ गौतमले गर्नुभएको तपस्या भङ्ग गर्न विभिन्न रूप रङ लिएर आएका मारगणको प्रतीक नै हुन्। त्यसैले मतया आउँदा अनुहारमा अनेक रङ पोत्ने, विभिन्न किसिमका मुखौटा लगाउने, बेढङ्गका लुगा लगाउने गरिन्छ। यसरी ख्याली आउनेहरू कोही चुपचाप केही नबोली हिँड्छन् भने कोही दर्शकहरूलाई हँसाउन विभिन्न खाले ठट्टा पनि गर्दै आइरहेका हुन्छन्। कोही हँसाउने खालका मुखुन्डो लगाएर आउँछन् भने कोही चाहिँ केटाले केटीको र केटीले केटाको भेष बनाएर पनि आउने गर्छन्।